नमस्कार दर्शक महानुभावहरू, म आज ललितपुर जिल्लाको यो बिसङ्कु नारायण मन्दिरमा आइपुगेको छु। यतिखेर मैले चाहिँ यो भगवान् विष्णुको यो अर्को मन्दिर, यहाँ चाहिँ एकदमै अनौठो मन्दिर त होइन, हामीलाई नयाँ भएर अनौठो लाग्यो होला दर्शक महानुभावहरू। यो मन्दिरमा चाहिँ बोली नफुटेका बालकहरू र अन्य समस्याहरू चाहिँ यो मन्दिरमा आएर पूजा गरिसकेर चाहिँ माग गरेपछि चाहिँ पुरा हुन्छ भन्ने एउटा किंवदन्तीमा चाहिँ यहाँ वर्णन गरिएको छ। म लामो समयपछि आज चाहिँ ललितपुर जिल्लाको यो गोदावरी नगरपालिकामा पर्छ यो चाहिँ यो बिसङ्कु नारायण। यहाँ चाहिँ चागो नारायण भक्तपुर, यहाँ चाहिँ माइलो नारायण पनि भन्नुहुन्छ कोही कसैले, यो पनि मैले सुनेको छु। यो मन्दिरको चाहिँ तपाईँलाई यो एकदम यहाँ ताल्चा छ है, यो ताल्चा खोलेर पुजारीज्यू आएर यो ढोकालाई यसरी उघारेर चाहिँ यो भित्र अलिकति देखाइदियो त भाइ, जुम गरेर नजिक आएर हाम्रो दर्शकहरूले देख्नु पऱ्यो। यो भित्र चाहिँ चागो नारायण मन्दिर, नारायण भगवान् विष्णुको मन्दिर छ। यो खोलिसकेपछि चाहिँ यहाँभित्र गएर पुजारी बाबाले चाहिँ पूजा गर्नुहुन्छ र यो एकदमै तपाईँलाई मैले देखाइरहेको छु र हाम्रो यहाँ भाइले पनि देखाइरहेको छ। एकदम यो इशङ्कु नारायण, सरी यो बिसङ्कु नारायण ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा चाहिँ पर्छ र यहाँ चाहिँ बोली नफुटेका बच्चादेखि लिएर बहिरोपन भएकाहरू पनि यहाँ आएर चाहिँ दर्शन गरेर यहाँ अब यसको विधि विधान होला, मैले पुजारी बाबालाई भेट्न सकिनँ आज, अलिकति अपराह्नको समयमा म आइपुगेको छु। यहाँ चाहिँ यो एकदम यो चाहिँ
खै आज आएको हिजो आएको?
अनौठो, यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अलिकति यो अनौठो खालको देखिने भएकाले चाहिँ मैले तपाईँलाई सबै कुराहरू चाहिँ यहाँबाट जानकारी गराउनु म यहाँ चाहिँ मैले सकिनँ, यहाँको सम्बन्धित व्यक्ति हुनुहुन्न।
हिजो आएको वर्षको ठुलो हो कि त।
र यहाँ ढुङ्गाहरू चाहिँ यो मान्छेले कुरेको होइन, यो एकदमै यो प्रकृतिले नै यो यस्तो छ। अनौठो कुरो त यहाँ के छ भने यो एउटा ताल्चा, यो ताल्चा अलिकति देखाइदियो भाइ नजिक ल्याएर। यो ताल्चा है, यहाँबाट चाहिँ यो खोलेर पुजारी तल गएर पूजा गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो एकजना बाले बताउँदै हुनुहुन्छ। र यतातिर चाहिँ ठ्याक्कै गोदावरीको यो एरिया हो, मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ अलिकति गोदावरीको एउटा रमाइलो एरिया, माथि ठुला
जेदाउरी हे जेदाउरी।
ठुला ठुला यहाँ पहाडहरू छ। यता चाहिँ यो एरिया गोदावरी हो। भाइ अलिकति माथि आएर देखाइदियो त। यो चाहिँ है, यो यताबाट यो भर्याङबाट यसरी जाँदा पनि मन्दिरमा पुगिन्छ। यहाँबाट अनौठो छ, म तपाईँलाई थोरै भर्याङको दृश्य पनि देखाउँछु। र यो गोदावरी नगरपालिका है, यो गोदावरी पर्छ, गोदावरी नगरपालिकामा पर्छ यो मन्दिर चाहिँ। र हामी यसलाई यहाँ आउँदाखेरि चाहिँ हामी गोदावरी आउने गाडी हुँदै यतातिर चाहिँ माथि टौखेल ठैबबाट चाहिँ पूर्वतर्फ लाग्यौँ भनेदेखि झन्डै 1 किलो लगभग 1.5 किलोमिटरको बाटो पार गरेपछि चाहिँ हामी यो नारायण थानको मन्दिरमा आइपुग्छौँ। र अब हामी यो तलको भर्याङमा जाँदैछौँ, म तपाईँलाई यो दृश्य पनि देखाउँछु। यहाँ यसरी यो यहाँ चाहिँ अब एउटा प्रतीक्षा लागेको छ यो दृश्य। र यहाँ आउँदा आउँदा मलाई एकदमै अचम्म पनि लागिरहेछ। यहाँ एकदम यो भगवान् क्षमा गर्नुहोला प्रभु, हामी जान अनजानमा आए पनि हामीलाई माफ गर्नुहोला, हामीबाट भुल भयो भनेदेखि क्षमा माफ गरिदिनु होला। जय प्रभु जय माता। हामी चाहिँ यहाँबाट यसरी सर्लक्क निस्किने यो बाटो है, यो चाहिँ एउटा द्वार, यहाँ चाहिँ द्वार भन्दो रहेछ, यहाँ चाहिँ द्वार रहेछ होइन। यो चाहिँ एउटा धर्मद्वार, के के द्वार भन्दो रहेछ हेरौँ है त। यहाँबाट कसरी म निस्किन्छु कि निस्किन्न, यो चाहिँ म यहाँबाट सजिलै निस्केँ है त। ल है, म यहाँबाट एकदम सजिलै निस्केँ यो द्वारबाट चाहिँ। अलिक तलसम्म देखाइदियो भाइ यो द्वार है, यो द्वार एकदमै सजिलै ठ्याक्कै यो हेर्नुहोस् त, यो अचम्मको द्वार। म तपाईँलाई फेरि एकचोटि के गरेर पनि देखाउँछु। यो यस्तो, यो चाहिँ होइन, यो द्वारबाट चाहिँ हामी यसरी निस्क्यौँ, प्रवेश गऱ्यौँ। यो अचम्म हुँदाखेरि हाम्रो पूर्वको हलेसीमा पनि एउटा यस्तै खालको चाहिँ त्यहाँ महादेवको मन्दिर यसरी छ। र यतातिर बजरङ्गबली, ठ्याक्कै बजरङ्गबलीको शिरमा चाहिँ भगवान् नारायणको मन्दिर। अब यो द्वारलाई के भने मैले सम्बन्धित व्यक्ति त मैले भेटेको छुइनँ कुरा गर्न। र यो द्वारबाट हामी यसरी निक्लेको दृश्य मैले तपाईँलाई देखाइहालेँ। र अब हामी यो भर्याङतिर जान्छौँ। थोरै दृश्य म तपाईँलाई यहाँबाट देखाउँछु। यो मन्दिरमा दर्शन गर्न जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है। यो दर्शन गर्न जाने बाटो यो है, भाइ सबै देखाइदिउँ। यो दर्शन गर्न जाने बाटो हेर्नुहोस् है। भगवान्को ठाउँमा, भगवान्को धाममा जाँदाखेरि चाहिँ हामी कहिल्यै पनि सहज तरिकाले पुग्दैन। र यो एकदमै यो हेर्नुहोस् मार्ग, यो स्वर्गद्वारी जाने बाटो जस्तै छ। यतातिर विश्वम्भू नारायण, ठ्याक्कै यहाँबाट 1 किलोमिटर मुनि चाहिँ हाम्रो मुक्तिनाथ धाम पनि छ है। यो द्वार है, यसरी ल यसरी आइसकेपछि चाहिँ यहाँबाट पूजा गर्न जाने यताबाट यहाँनिर सूर्यचन्द्रको मूर्ति, यहाँनिर वृक्षहरू यो मैले तपाईँलाई देखाइसकेको छु। र फेरि म दोहोरिएर चाहिँ यही ठाउँमा आइपुगेको छु। भगवान् श्री हरि विष्णु रक्षा गर्नुहोस्, हामी सबैको देशमा शान्ति छाओस्, परिवारमा कान्ति, मुहारमा कान्ति, देशमा शान्ति छाओस्। भगवान् नारायण भगवान् विष्णुसँग मैले यही मागेँ। तर यहाँ चाहिँ पुजारी आउनुभएको भए म यो दृश्य तपाईँलाई देखाउँथेँ। कुनै बखत र यहाँ उज्यालो छ, यो बत्ती कहाँबाट गएको छ यो पनि मैले केही बुझ्नु सकेको छैन। यहाँ माथि जाने बाटो ढोका केही पनि छैन। र मुहारमा कान्ति, परिवारमा शान्ति छाओस्, यही छ कामना। अहिलेलाई यति, अर्को दृश्यमा फेरि भेटौँला।